हरिओम तत्सत नमो नमः। वास्तवमा विजया एकादशी आउँदैछ। विजया एकादशीमा सबैको विजय हुने महत्व के हो त? सरहस्यम सेतिहासम व्रतानाम उत्तमम व्रतम। यो इतिहासले युक्त भएको, रहस्यले युक्त भएको व्रतानाम उत्तमम व्रतम, व्रतहरूको पनि महाव्रत उत्तम व्रत हो। कसले भन्नुभयो त भन्दाखेरि सबैभन्दा पहिले बताउनु भयो सत्ययुगमा ब्रह्माले नारदलाई, त्रेतायुगमा रामचन्द्र भगवानलाई वशिष्ठ ऋषिले बताउँदै गर्दा यो कथा चाहिँ बकदाल्व्य नाम गरेका ऋषिले बताउनु भयो रामलाई। द्वापर युगमा भगवान श्रीकृष्णले पञ्चपाण्डव युधिष्ठिर आदिलाई बताउनु भयो। अनि कलियुगमा सुतजी नाम गरेका पौराणिकले, सुतजी नाम गरेका ऋषिले 88,000 ऋषिहरूलाई यो कथा बताउनु भयो। हेर्नुहोस्, अब त्यसो हुँदा यो विजया एकादशी भनेको चाहिँ फाल्गुनस्य सिते पक्षे विजया नामया तिथि, त्यो आउने एकादशीको नाम विजया हो, किनभने यो विजय गराउने माघ महिनाको शुक्ल पक्षको एकादशी जया हो, जय गराउने भने फाल्गुन महिनाको शुक्ल पक्षको जुन एकादशी आउनुभन्दा अगाडि फाल्गुन शिवरात्रिको 2 दिन अगाडि आइपुग्ने विजया एकादशी व्रत यो चाहिँ कसले गर्यो त भन्दा सत्ययुगमा ब्रह्मा र नारदले गर्नुभयो। त्रेतायुगमा भगवान रामचन्द्रले कुन बेलामा गर्नुभयो भने शृणु नारद वक्ष्यामि कथां पापहरां पराम, सारा पाप नाश गराउने पवित्रम पापनाशनम, सारा पापलाई पखालेर पवित्र बनाएर विजयको उत्सव बनाउनेवाला यो हो। तेन दुःखेन रामोसौ मोहमभ्यगतस्तथा रावणरिता भार्या सीता नामी तपस्विनी। रावणले सीतालाई हरण गर्ने एउटा बहाना बनाउनु भयो भगवानले। विजय प्राप्तिका लागि बस्ने व्रतको महत्व संसारमा दर्शाउँछु र म पनि एउटा संसारको महत्व दर्शाउने व्रत बस्छु भनेर त्यसपछि खोज्दै जाँदा भ्रमण जटायुसम तत्र ददर्श विगतायुसम, मृत्यु हुन आँटेको छटपटाइरहेको जटायुलाई भेट्नुभयो। कबन्धो निहत पश्चात त्यसपछि कबन्धको उद्धार गर्नुभयो। जंगलमा भ्रमतो रण अरण्य मध्य त, जंगलको घनघोर जंगलमा पञ्चवटीमा बस्दा रावणले सीतालाई हरिसकेपछि अनि राम यसरी घुम्दै जानुभयो। अनि बानरहरूसँग भेट भयो, सुग्रीवसँग मित्रता गाँसियो। अनि रामेण समेत्य रामेण पुनः सर्वन्तर निवेदितम। त्यसपछि विचार गर्नुभयो, यो समुद्रमा जानुभयो, यही बाटो रावणको त यो समुद्र पारी लङ्का छ भन्ने भएपछि अरू जस्तै सामान्य मान्छे जस्तै रामले के भन्नुभयो, प्रफुल्ल लोचनो भूत्वा लक्ष्मणं वाक्यम ब्रवीत सौमित्रे केन पुण्येन तिर्यते वरुणालय। यो यत्रो संसारमा जलै जलले भरिएको समुद्र कसरी तर्नु त भन्दा लक्ष्मण उवाच, लक्ष्मण भन्नुहुन्छ बकदाल्व्यो मुनिश्चात्र वर्तते दीप मध्य त, यही द्वीपको मध्यमा बकदाल्व्य नाम गरेका ऋषि हुनुहुन्छ, उहाँलाई मुनिलाई भेट्ने बित्तिकै सबै कार्य पूर्ण हुन्छ भनेपछि त्यसपछि रामलाई देखेर जगाम राघव द्रष्टुम, ओहो साक्षात भगवान आउनुभयो भनेर मुनि गदगद हुनुभयो। त्यही बेलामा मुनि रुवाच, मुनिले भन्नुहुन्छ कथमिष्याम्यहं राम व्रतानां व्रतम उद्यमम। हजुर मनुष्य जस्तै भएर दुःखले घुमिरहनु भएको छ। दशमीका तिथि देखमा एउटा कुम्भ लिनु, त्यसपछि के गर्नु भने लङ्काम जित्वा राक्षसास्य दीर्घाकृतिमवाप्स्यति तस्य व्रते कृते राम विजयस्ते भविष्यति। जुन फाल्गुन महिनाको कृष्ण पक्षको विजय एकादशी हो, त्यो व्रत बस्नुभयो भने के गर्नुहुन्छ, लङ्का जित्नुहुन्छ, राक्षसहरूलाई हराउनुहुन्छ र दीर्घम कीर्तिम वाप्स्यसि, विश्वमा कहिले नमेटिने विजय हजुरको हुनेछ भनिकन बताउनुभयो। देवी भागवतमा फेरि रामले देवीको साधना गर्नुभएको थियो यही विजय एकादशीको बेलामा भनेर बताइएको छ भने शिव महापुराणमा रामेश्वरमको रूपमा शिवरात्रिको समयमा व्रत बस्नुभयो, पूजा गर्नुभयो रामले भनेर बताइएको छ। त्यसो हुनाले यो व्रत धेरै ठुलो छ। त्यसैले दशमीका दिन भनेको भोलि 2081 सालको यो समयमा व्रत बस्न जसले सुरु गरेछ भने।
के हुन्छ त? शुभ फल मिल्छ। दशमीमा एउटा सुनको, चाँदीको, तामाको, पित्तलको, काँसको अथवा माटोको, नसके पातको भए पनि घडालाई राख्नु। जसरी हुन्छ माटोको घडालाई राखेर भए पनि, तामा सुनको घडा भए पनि दशमीका दिनदेखि भोजनको शुद्धि गर्नु। एकादशीमा त्यो घडा स्थापना गर्नु। त्यसमाथि सुवर्णको सके नभए पनि लक्ष्मीनारायणको प्रतिमा जो राख्नु, प्रतिमामा पूजा गर्नु, धूप गन्ध अक्षता चढाउनु, जुन चाहिँ वरिपरि अक्षता चढाउनु, बीचमा भने तिलले तुलसीले पूजा गर्नु। त्यसपछि आनन्दका भावले रातभरि जागरण बस्नु। द्वादशी दिवसे प्राप्ति मार्तण्डस्योदय सती। त्यसपछि सूर्य उदाएपछि आनन्दले उठ्नु अनि आनन्दले त्यो घडालाई लगेर राम्रा वेद पारग वेदलाई पारण गरेका कुशल ब्राह्मणलाई दिनु। अवश्य पनि यो महादान गर्नाले र व्रत बस्नाले कृत्य व्रत सब विजयी बभुव रघुनन्दन र अवश्य विजय हुनुहुन्छ भनेर रामचन्द्र भगवानलाई भन्नुभएको थियो। नभन्दै संसार जित्नुभयो रामचन्द्र भगवानले र विजय हुनुभयो। यसैले पुत्र सबै एतस्मात् कारणात्, यो कारणले जसले पनि यो व्रत बस्यो भने शुभै शुभको फल मिल्छ। 2081 साल फागुन महिनाको 12 गतेका दिन सोमबार यो व्रत पर्दैछ। जय होस्, यो विधिले गर्नुहोला।